नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई दुई हात दसौला जोडेर नमस्कार टक्राउन चाहन्छु। A1 HD डिजिटलको अफिसियल युट्युब च्यानलमा तपाईकी आफ्नै सहयात्री साथी म सुजन नेउपाने। यो भिडियो अन्त्यसम्म हेरेर सुझाव सल्लाह दिँदै गर्नुहोला। राम्रो कमेन्ट बक्समा तपाईले कहाँबाट हेर्नुभएको छ त्यो पनि जानकारी गराइदिनुहोला है त। आज हामी तपाईलाई मनको कथा वाचन गरेर सुनाउन थालिरहेका छौँ, जुन कथा हामीलाई हाम्रो अफिसियल युट्युब च्यानल A1 HD digital स्टुडियोलाई हेर्दै हामीलाई मेल गर्नुभएको छ बुद्धिनारायण माइलदाईले अर्घाखाँचीबाट, जुन कथालाई हामीले आज तपाईहरूमाझ वाचन गरेर सुनाउने तयारीमा जुटिरहेका छौँ। हामी त्यही कथालाई आज तपाईहरूमाझ वाचन गरेर सुनाउने तयारीमा जुटिरहेका छौँ। कथा सुरु गर्न चाहन्छु मैले, जुन एउटा लघु कथा छ। कथाको शीर्षक रहेको छ नासो हो नासो। कार्यक्षेत्रको गन्तव्य सुरु गर्न भर्खरै तमघास बस पार्कमा पुगेको थिएँ। 9:30 बजेको टिकट लिएँ बुटोलका लागि। गाडी छुट्न केही समय बाँकी रहेकोले सामान्यतः नास्ता गर्ने हेतुले बस पार्क छेउको होटलमा पसे। नास्ता खाए, शुल्क बुझाएर होटल बाहिर निस्किनै लागेको थिएँ। टक्क अगाडिपट्टि एउटा पुरानो अनुहार देखा पर्यो। त्यो अनुहार जानेको र बुझेको पनि थियो। पहिलाभन्दा अलि भिन्न थियो अनुहार, सायद दुब्लाएर होला। त्यो ओठमा पहिला जस्तो मुस्कान भने थिएन, हो मुस्कान भने थिएन। अनुहार थाकेको थियो, तर पनि ओठमा बनावटी मुस्कान प्रशस्तै रूपमा बाक्लै थियो। वर्षौंपछि आत्मीय मानिसलाई नजिकबाट निहाल्न पाउँदा मन कै हर्षित बनेको थियो। अगाडि बढ्दै आँटेको के थिए, अर्को अनुहार पनि देखा पर्यो। हो, अर्को अनुहार पनि त्यहीँनिर देखा पर्यो, जुन अनुहार अरू कोही पनि नभएर उनको आमा हुनुहुन्थ्यो र उहाँको हातमा नवजात एउटा शिशु पनि थियो। अगाडि बढ्नै लागेको पाइला टक्क अडियो ती अनुहारहरू देख्दै। मन केही विचलित हुँदै थियो। जसोतसो थामथुम पनि गरे। त्यत्तिकैमा पछाडिबाट एउटा भ्यान आयो। भ्यान रोकियो। आमा भित्र बस्नुभयो र उनी पनि बसिन्। भ्यानले अर्घाखाँचीको बाटो ततायो। म टोलाइरहेको थिएँ। मेरा आँखाहरू अनवरत रूपमा टोलाइरहेका थिए। अतीत सम्झेर होला सायद, तिनै अतीतहरू सम्झिएर होला सायद, सँगै देखेका सपनाहरू अनि सँगै बुनेका सपनासँगै सँगसँगै खाएका कसमहरू सम्झिएर पनि होला जस्तो लाग्दै थियो। अगाडि सामुन्नेमा एउटा सानो पर्स थियो, उनको मन पसन्द सुन्तला रङको हो। त्यही टिपेर अगाडि हेरे, भ्यान नजिकै थियो। भ्यान भेटाउनलाई अगाडि बढ्दै थिएँ। भ्यान दुगुर्न थाल्यो। म पनि पाइला केही छिटो छिटो चाले। हतपत खल्तीबाट मोबाइल निकालेर हार्टबिट नामको कन्ट्याक्ट नम्बरमा फोन डायल गरेँ। कस्तो विडम्बना थियो, फोनले पनि भन्दै थियो मोबाइल स्विच अफ गरेको जानकारी गराउन थाल्यो नेपाल टेलिकमले। मन निकै खिन्नता भयो र त्यही मनलाई खिन्नता पार्दै उनको लागि उनकै सामान पुर्याउन नसक्नु कति दुर्भाग्य थियो मेरो। मुख अमिलो पारे, ज्यान श्रिङ्ग हुँदै थियो। एक्कासी सहचालक भाइले चिच्याउन थाल्यो। म गाडीमा बसेँ। गाडी अगाडि बढ्यो। टोलाउँदै र निराश हुँदै गाडी भेटिएको पर्स खोले। त्यही गाडीको सिटमा बस्दै पर्समा 1765 रुपैयाँ मात्र थियो र साथमा तीनवटा तस्बिरहरू पनि थिए। मुटु अलिकति दह्रो बनाउँदै तिनै तस्बिरहरूलाई हेर्न थाले, जुन तस्बिर आमाको, उनको र अनि एउटा अपरिचित व्यक्तिको थियो, सायद हुन सक्छ उनको श्रीमानको। पर्समा एउटा सानो खल्ती पनि थियो। त्यही खल्तीमा हेरे, त्यसमा चाँदीको मसिनो सिक्री थियो, जुन मैले उनलाई 17औं जन्मोत्सवमा उपहार दिएको थिएँ।
पर्सबाट उनको र उनकी आमाको तस्बिर अनि चाँदीको चेन निकाले। बाटोको एउटा मन्दिरमा लगेर पैसा चढाइदिए उनकै नाममा। झ्यालबाट टोलाउँदै भावीलाई धन्यवाद दिए। मनमा नै मुस्कुराउन थाले, किनकि अब उनीसँग मेरो कुनै वस्तु बाँकी थिएन। उनले उसलाई दिएको त्यो चाँदीको सिक्का आज मेरो हातमा नै परेको छ। यो कस्तो विडम्बना भनौँ या भाग्य भनौँ। हुन सक्छ त्यो सिक्रीले उनलाई पीडा दिएको हुन सक्थ्यो मबाट छुट्टिएपछि, तर आज उपहार नामको एउटा नासो फिर्ता भएको थियो मैले दिएको। आज म त्यही कुरामा गदगद हुँदै म बुटोलतर्फ प्रस्थान गरेँ। आदरणीय दर्शकबिन, विशेष गरेर यो लघुकथा थियो जुन हामीलाई बुद्धिनारायण माइलदाईले पत्र प्रेषित गर्नुभएको थियो। हामीले वाचन गरेर तपाईँहरूमाझ ल्याउने प्रयास गऱ्यौँ। कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्यो उस्तै सुझाव सल्लाह हाम्रो तलको कमेन्ट बक्समा पनि लेखिदिनुहोला। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब पनि गरिदिनुहोला र तपाईँलाई हाम्रो यो कार्यक्रम मन पर्यो भने सेयर गरेर पनि सहयोग गरिदिनुहोला। त्यतिन्जेलसम्मको लागि तपाईँकै आफ्नै सहयात्री साथी म सुजन न्यौपाने पनि यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। फेरि फेरि पनि तपाईँहरूकै साथमा मनको कथा लिएर अफिसियल युट्युब च्यानलबाट आउने बाचा गर्दै अहिलेलाई भने बिदा माग्छु। नमस्कार।
अब छिन छिनमा भिडियो अपडेट र ताजा जानकारीको लागि
गाउँदेखि सहरसम्मका रमाइला पञ्चेबाजा, सोरठी नाच, स्टेज प्रोग्राम, भजन, सन्देश प्रवाह गतिविधि र विभिन्न जानकारीको लागि हाम्रो A1 HD च्यानलसँगै रहनुहोला।
A complete solution of HD digital studio and video mixing center.
तपाईका कुनै पनि कार्यक्रम युट्युबमा राख्नु परेमा 9857067994 वा 9849034094 मा सम्पर्क गर्नुहोला।
यस्तै रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।